Welcome to BTI Tips YouTube channel. साथीहरू, एडभान्स बेसिक कम्प्युटर एपिसोड 2 भिडियोमा आज तपाईहरू जान्नुहुनेछ एमएस पेन्ट। एमएस पेन्ट के हो र एमएस पेन्टमा हामीले के के गर्नुपर्ने हुन्छ, यो सबै कुराहरू आज यस भिडियोमा तपाईहरू सिक्न सक्नुहुनेछ। साथीहरू, जब हामी एउटा बिगनरको रूपमा कम्प्युटर सिक्नलाई जोइन गर्छौँ, स्टार्टिङमा हामीलाई जहाँ पनि एमएस पेन्ट सिकाइन्छ। किन सिकाइन्छ, के का लागि सिकाइन्छ, यस्तो कुराहरू तपाईको मनमा आइराखेको होला। यसको जवाब छ, जब हामी एउटा बिगनरको रूपमा कम्प्युटर सिकिरहेका हुन्छौँ त्यतिखेर हामीलाई क्लिक र राइट क्लिकको बारेमा जानकारी हुँदैन, हात पनि हाम्रो माउसमाथि राम्रोसँग बसेको हुँदैन। त्यसैले माउसमाथि हात बसाउन र क्लिक र लेफ्ट क्लिकको बारेमा राम्रोसँग जानकारी लिनको लागि एमएस पेन्ट हाम्रो लागि अत्यन्तै आवश्यक टपिक्स रहेको हुन्छ। त एमएस पेन्ट कसरी ओपन गर्ने, जसको लागि क्लिक गर्नुपर्ने हुन्छ स्टार्टमा। तपाईँ जब स्टार्टमा क्लिक गर्नुहुन्छ त्यसपछि यस्तो इन्टरफेस तपाईको कम्प्युटरमा ओपन भएर आउँछ र त्यसपछि तपाईँ जानुपर्ने हुन्छ एमएस पेन्ट प्रोग्राममा। यसरी तपाईको एमएस पेन्ट प्रोग्राम सो भएर आएको हुन्छ। यसमाथि लेफ्ट क्लिक गर्नुभयो भने एमएस पेन्ट प्रोग्राम यसरी तपाईको ओपन हुनेछ। अर्को तरिका एमएस पेन्ट ओपन गर्ने सर्टकट विन्डोज are थिच्नुहोस्। विन्डोज are थिच्नुभयो भने किबोर्डमा तपाईको यस्तो इन्टरफेस रन भन्ने अप्सन ओपन भएर आउनेछ। यहाँ सर्च अप्सनमा लेख्नुहोस् एमएस पेन्ट। टाइप गरिसकेपछि ओकेमा गरिदिनुहोस् क्लिक। ओकेमा क्लिक गर्ने बित्तिकै तपाईको एमएस पेन्ट यसरी ओपन भएर आउनेछ। र स्टार्टिङमा हाम्रो रहेको छ टुल्स। जुन टुल्सहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो टुल्सहरूको जानकारी हामीलाई हुनु अत्यन्तै आवश्यक हुन्छ। सबभन्दा पहिले हाम्रो स्टार्टिङ हुन्छ पेन्सिलबाट। यो पेन्सिल टुल के हो, पेन्सिल टुल हामी के का लागि उपयोग गर्छौँ? एमएस पेन्टमा सबभन्दा महत्त्वपूर्ण टुल्समध्ये पेन्सिल टुल पनि एक पर्दछ। हेर्न सक्नुहुन्छ यहाँ पेन्सिल टुल, यसमाथि तपाईँ लेफ्ट क्लिक थिच्नुहोस् र त्यसपछि यहाँनिर लेफ्ट क्लिकको सहायताले केही लेख्न चाहनुभयो भने तपाईँ लेख्न सक्नुहुन्छ, चित्र ड्र गर्न चाहनुभयो भने ड्र गर्न सक्नुहुन्छ। यो पेन्सिलबाट हामी चित्र वा कुनै पनि कुराहरू कसरी लेख्ने, कसरी ड्र गर्ने, यसको लागि यसरी तपाईको माउसको जुन लेफ्ट क्लिक हुन्छ, लेफ्ट क्लिकलाई कन्टिन्यू यसरी थिचेर राख्नुहोस्। त्यसपछि तपाईँ आफ्नो माउसलाई यसरी मुभ गर्नुभयो भने यसरी तपाईको पेन्सिलको सहायताले तपाईँ केही पनि लेख्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ। तब मात्रै सम्भव छ ड्र गर्न जब तपाईँ माउसको लेफ्ट क्लिकलाई कन्टिन्यू थिचिराख्नुहुन्छ। लेफ्ट क्लिक थिचिराख्नुभयो भने यो पेन्सिलको सहायताले तपाईँ लेख्न सक्नुहुनेछ। लेफ्ट क्लिकलाई तपाईँ छोड्नुभयो भने तपाईँ यो पेन्सिलको सहायताले लेख्न पाउनुहुन्न, लेख्न सक्नुहुन्न। त्यसैले माउसको लेफ्ट क्लिकलाई जबसम्म थिच्नुहुन्छ तबसम्म तपाईँ लेख्न सक्नुहुनेछ यो पेन्सिल टुलको सहायताले। त्यसै गरी अब हाम्रो नेक्स्ट रहेको छ इरेजर टुल। यो इरेजर टुल तपाईँ देख्न सक्नुहुन्छ। इरेजर टुलको काम हो जुन ड्र गर्नुहुन्छ तपाईँ यहाँनिर यो ड्र गरेको चित्र वा कुनै पनि आकृतिलाई मेटाउने काम इरेजर टुलबाट गरिन्छ। इरेजर टुलमाथि एकचोटि तपाईँ गर्नुहोस् लेफ्ट क्लिक र लेफ्ट क्लिक गरिसकेपछि यस्तो तपाईको इन्टरफेस देखिन्छ र यहाँनिर तपाईँ जब मेटाउन खोज्नुहुन्छ ड्र भएको लेखिएको कुरालाई मेट्दैन। जबसम्म तपाईँ लेफ्ट क्लिक थिच्नुहुन्न तबसम्म यो तपाईँ इरेजर टुलको सहायताले कुनै पनि आकृतिलाई मेटाउन सक्नुहुन्न। मेट्नको लागि लेफ्ट क्लिकलाई कन्टिन्यू थिचिराख्नुहोस्। त्यसपछि यसरी मुभ गर्दै जानुहोस्। अब लेखिएको टेक्स्ट, ड्र गरिएको चित्रहरू यसरी मेटिँदै जानेछ। त यो भयो हाम्रो इरेजर टुलको काम। अब त्यसै गरी हामी सिक्नेछौँ अर्को टुल रहेको छ फिल। यो फिल टुल जुन छ एमएस पेन्टमा हामी जब कुनै पनि आकृति डिजाइन गर्छौँ, चित्र डिजाइन गर्छौँ, त्यसमा कलर गर्ने काम यसै फिल टुलको माध्यमले हामी लिन्छौँ कलर। यो फिल टुलमाथि तपाईँ लेफ्ट क्लिक थिच्नुहोस्। लेफ्ट क्लिक थिचिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेप्स। यहाँ मध्येबाट कुनै एउटा सेपलाई तपाईँ चुज गर्नुहोस्। जस्तै कि म यो सेपलाई चुज गरिहालेँ र यहाँ ल्याएर लेफ्ट क्लिकलाई थिचिराख्नु पर्ने हुन्छ। लेफ्ट क्लिक जबसम्म थिचिराख्नुहुन्छ तबसम्म तपाईँ यहाँ भएको सेपको साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, म बढाइरहेको छु, घटाइरहेको छु। जब तपाईँ लेफ्ट क्लिकलाई छोड्नुभयो भने त्यो ठ्याक्कै त्यही ठाउँमा ड्र भएर आउनेछ र त्यसपछि तपाईँ यसको साइज बढाउन घटाउन सक्नुहुन्न। त्यसैले यो ख्याल राख्नुपर्ने हुन्छ, तपाईँलाई कति साइज चाहिन्छ त्यति साइजसम्म तपाईँ ड्र गर्नुहोस् सेप टुलको सहायताले र लेफ्ट क्लिकलाई कन्टिन्यू लगातार थिचिराखेर। त्यसै गरी अब यहाँ हेर्न सक्नुहुन्छ, लेफ्ट क्लिकको सहायताले मैले सेप टुललाई ड्र गरिसकेको छ। अब यो सेप टुलमा कलर फिल गर्नु छ। कलर फिल गर्नको लागि मैले अघि नै तपाईँहरूलाई भने, फिल टुलमा लेफ्ट क्लिक थिच्नुहोस्। यहाँबाट कलर बक्समा भएको कलर मध्येबाट कुनै एउटा कलरलाई छानेर लिनुहोस् र त्यसपछि यहाँ ल्याएर तपाईँ लेफ्ट क्लिक एकचोटि थिच्नुहोस्। यसरी एकचोटि लेफ्ट क्लिक थिच्नुभयो भने अटोमेटिक तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर मैले ड्र गरेको यो सेपमा कलर फिल भएर आएको छ। त्यसै गरी अर्को कलर चेन्ज गर्नु छ मलाई, यो कलर नराखेर म अर्को कलर राख्न चाहन्छु, जसको लागि तपाईँ कुनै एउटा कलर फेरि अर्को चुज गर्नुहोस्। चुज गरेर लेफ्ट क्लिक थिच्नुभयो भने तपाईँको यसरी कलर सेपमा फिल भएर आउनेछ। त्यसै गरी अब हामी जान्नेछौँ ब्रस टुलको बारेमा। साथीहरू, यो ब्रस टुल पनि एकदमै अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ एमएस पेन्टमा। जब तपाईँ कुनै पनि आकृति वा चित्रहरू ड्र गर्नुहुन्छ, त्यो चित्रमा पेन्ट गर्नमा मद्दत गर्छ तपाईँको यो ब्रस टुलले। यहाँ ब्रस टुलमाथि लेफ्ट क्लिक थिच्नुहोस् र यहाँ भएको ब्रस टुलको जुन तपाईँ हेर्न सक्नुहुन्छ साइज भिन्न भिन्नै आकारहरू रहेको छ। तपाईँलाई मनपर्ने कुनै एउटा आकार लिनुहोस्, छान्नुहोस्। जस्तै म एयर ब्रस र ओइल ब्रसको काम तपाईँहरूलाई हेराउँछु। पहिले म ओइल ब्रसमाथि लेफ्ट क्लिक गरिदिएँ र त्यसपछि कलर बक्समा आएर तपाईँ यहाँ कुनै एउटा कलरमाथि लेफ्ट क्लिक थिच्नुहोस्। लेफ्ट क्लिक थिचिसकेपछि यहाँनिर तपाईँको कलर सो भएर आउनेछ। जुन कलर तपाईँ रोज्नुहुन्छ त्यो कलर फर्स्ट कलर बक्समा देखिनेछ। यहाँनिर यति बुझ्नुहोस् कि अहिले रेड कलरमा छ यो। जब म यहाँ कलर चेन्ज गर्छु, यो बक्सको यो सर्कलको कलर पनि हाम्रो चेन्ज भएर आइरहेको हुन्छ। त यसरी हामी थाहा पाउन सक्छौँ हाम्रो कलर अहिले कुन कलरमा सिलेक्सन छ। त यहाँनिर लेफ्ट क्लिकलाई थिचिराख्नुहोस् र यसरी तपाईँ माउसलाई मुभ गर्नुभयो भने तपाईँको यसरी यो जुन ब्रस टुलको सहायताले मैले कलर लिएको थिएँ त्यो कलरमा तपाईँको यहाँ आकृति डिजाइन भएर आइराखेको हुन्छ। अब यो जुन मैले ड्र गरेको थिएँ, यहाँनिर सेप बनाएको छ, यो सबैलाई म एकैचोटि चाहन्छु यसलाई क्लियर गर्न, नयाँ पेज लिन, किनभने यो पेज भरिसकेको छ। नयाँ पेज कसरी लिने? नयाँ पेज लिनको लागि फाइलमा क्लिक गर्नुहोस्, लेफ्ट क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि न्यू अप्सन भेटाउन सक्नुहुन्छ, यसमाथि क्लिक गर्नुभयो भने यहाँनिर तपाईँसँग सोध्छ do you want to save your work. Save यहाँनिर गर्दिनँ र तपाईँलाई पनि सेभ गर्नु छैन, किनभने हामी अहिले एउटा स्टार्टिङमा छौँ, बिगिनरको रूपमा सिकिरहेछौँ भने हामीलाई यो ड्र गरेको चित्रहरू सेभ गर्नुपर्ने खासै जरुरी देखिँदैन। त्यसैले यहाँ म गरिदिन्छु don't save. Don't save गर्ने बित्तिकै तपाईँको यसरी न्यू पेज आउनेछ। अर्को मेथड पनि छ न्यू पेज लिने। अर्को मेथडबाट तपाईँ लिनुभयो भने कन्ट्रोल एन थिच्नु होला, किबोर्डमा कन्ट्रोल एन थिच्नुभयो भने पनि तपाईँको नयाँ पेज सिलेक्ट भएर आउनेछ। जस्तै कि म यहाँनिर केही ड्र गरिदिएँ, ड्र गरिसकेपछि म चाहन्छु यहाँ नयाँ पेज ल्याउन, यो लेखिएको एकैचोटि मलाई रिमुभ गर्नु छ, जसको लागि म किबोर्डमा प्रेस गर्नेछु control N. Control N press गर्ने बित्तिकै फेरि सेम प्रोसेसबाट हामीले सोध्दैछ do you want to save your work, don't save. Don't save गर्ने बित्तिकै यसरी नयाँ पेज हाम्रो ओपन भएर आउँछ। अब हामी सिक्नेछौँ टेक्स्ट टुल। यो जुन तपाईँ हेर्न सक्नुहुन्छ ए आकारमा, यो टेक्स्ट टुलमाथि लेफ्ट क्लिक थिच्नुहोस् र यहाँनिर तपाईँलाई कति चाहिन्छ भाग लेख्नको लागि त्यति भाग लेफ्ट क्लिकको सहायताले यसरी बक्स ड्र गर्नुहोस्, ठाउँ ड्र गर्नुहोस्। यसरी ठाउँ लिइसकेपछि अब तपाईँ यहाँनिर जे चाहनुहुन्छ किबोर्डको सहायताले तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। एमएस पेन्टमा तपाईँ किबोर्डको सहायताले पनि टेक्स्ट गर्न सक्नुहुन्छ, पेन्सिलको सहायताले पनि लेख्न सक्नुहुन्छ, ब्रसको सहायताले पनि तपाईँ कुनै पनि आकृति वा लेख्न पनि सक्नुहुनेछ। यो तीनवटा अप्सन तपाईँलाई एभाइलेबल हुन्छ एमएस पेन्टमा लेख्नको लागि। जस्तै कि म एक्जाम्पलको लागि के लेख्दैछु, BTI TIPS। अहिले म BTI tips लेख्दाखेरि हेर्न सक्नुहुन्छ मेरो BTI tips जुन लेखाइ छ यसको डाउन साइडमा अन्डरलाइन आइरहेको छ। यो अन्डरलाइन किन आइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ।
जुन अन्डरलाइनको अप्सन चाहिँ यु जस्तो, यसरी यसमाथि एकचोटि लेफ्ट क्लिक थिच्नुभयो भने लेफ्ट क्लिक थिच्ने बित्तिकै तपाईँको अन्डरलाइन यसरी हटेर जान्छ र यो अप्सनहरू तपाईँको अटोमेटिक आउँछ। जब तपाईँ टेक्स्ट टुलमा एमा क्लिक गर्नुहुन्छ र यहाँ बक्स ड्र गरेर लिनुहुन्छ, त्यतिखेरै तपाईँको सँगसँगै यो अप्सन पनि अगाडि सो भएर आउँछ। त्योभन्दा पहिले तपाईँको यो अप्सन आउँदैन पेन्टमा। त यो तपाईँ बुझिसक्नुभयो अन्डरलाइनको बारेमा कसरी लिने हटाउने। अब हामी सिक्नेछौँ इटालिक। इटालिकमा क्लिक गर्नुभयो भने तपाईँको टेक्स्ट लाइन यसरी इटालिकमा देखाइ पर्नेछ र त्यसै गरी फेरि इटालिकमाथि नै क्लिक गर्नुभयो भने नर्मल भएर आउनेछ तपाईँको टेक्स्ट। र त्यसै गरी अब बोल्डको अप्सन पनि यहाँ दिएको छ। बोल्डमाथि क्लिक गर्नुभयो भने तपाईँको जुन टेक्स्ट लेखाइ हुन्छ त्यो हाइलाइट भएर आउँछ, मोटो अक्षरमा देखाउँछ, यहाँनिर मोटो तपाईँको फन्ट स्टाइल देखाउँछ। त्यसै गरी साइज पनि हाम्रो यहाँ आएको हुन्छ। यो साइजमा क्लिक गरेर अहिले कतिमा देखाइरहेको छ, 36, म यसलाई राख्नेछु 48मा। हेर्न सक्नुहुन्छ 48मा राख्ने बित्तिकै साइज हाम्रो इन्क्रिज भएर आएको छ, बढेर आएको छ। यसरी हामी साइज बढाउन घटाउन सक्छौँ यो फन्ट साइजको मद्दतले। सानो पार्नु छ भने तपाईँ कम साइजमा राख्नुहोस्, तपाईँको टेक्स्ट सानो भएर देखिनेछ। त्यसै गरी अब हाम्रो नेक्स्ट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ फन्ट फ्यामिली। यो font family as a font style हो। फन्ट स्टाइल हामी यहाँबाट चेन्ज गर्न सक्छौँ। जुन तपाईँ लेख्नुहुन्छ यहाँनिर टेक्स्ट, त्यो लेखाइ तपाईँ चाहिँ यो फन्ट स्टाइलबाट चेन्ज गर्न सक्नुहुन्छ, बदल्न सक्नुहुन्छ, एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। यहाँबाट म कुनै एउटा फन्ट स्टाइल लिनेछु, जस्तै म यो फन्ट स्टाइलमाथि गरिदिएँ क्लिक, हेर्न सक्नुहुन्छ अहिले यो लेखाइ जुन पहिले थियो त्योभन्दा अलिक डिफ्रेन्ट आइरहेको छ। यसरी तपाईँहरू यहाँबाट फन्ट स्टाइल चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी नेक्स्ट हाम्रो रहेको छ अब यो यहाँ हेर्न सक्नुहुन्छ सिलेक्ट टुल। यो सिलेक्ट टुलको काम के हो? सिलेक्ट टुलको काम साथीहरू, कुनै पनि जब हामी पेन्टमा ड्र गर्छौँ चित्र वा कुनै पनि लेखाइ जब हामी लेखिसक्छौँ, अब हामीलाई यो ठाउँमा यो लेखाइ नभएर यहाँ हुनुपर्ने थियो। त्यस्तो अवस्थामा कुनै पनि टेक्स्टलाई, पिक्चरलाई वा आफूले ड्र गरेको तपाईँको सेप्सलाई एक ठाउँबाट अर्को ठाउँ सार्न सक्नुहुन्छ यो सिलेक्सन टुलको मद्दतले, सिलेक्ट टुलको मद्दतले। मैले सिलेक्ट टुलमा लेफ्ट क्लिक गरिदिएँ यहाँनिर र त्यसपछि यहाँ म यसलाई गर्नेछु सिलेक्ट। लेफ्ट क्लिकको सहायताले सिलेक्ट गर्नुहोस्, त्यसपछि लेफ्ट क्लिकलाई छोडिदिनुहोस् र अब फेरि छोडिदिइसकेपछि पुनः फेरि यसैमाथि लेफ्ट क्लिकलाई थिचिराख्नुहोस् र यसरी माउसलाई सार्नुभयो भने तपाईँको जुन लेखाइ हुन्छ त्यो एक ठाउँबाट तपाईँ अर्को ठाउँमा सार्न सक्नुहुनेछ। जस्तै कि अब मलाई यो सेपलाई यहाँ ल्याउनु छ, फेरि म यहाँ लेफ्ट क्लिक गर्छु सिलेक्सन टुलमा र त्यसपछि यो सेपलाई म गरिदिएँ सिलेक्ट। लेफ्ट क्लिकको सहायताले यसलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि फेरि पुनः यहीँनिर लेफ्ट क्लिकलाई थिचिराख्नुहोस् र यसरी माउसलाई मुभ गर्दै तपाईँ कुनै पनि टेक्स्टलाई र सेपलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्नुहुनेछ। I hope साथीहरू तपाईँहरू एडभान्स कम्प्युटर सिकाइको सेकेन्ड पार्ट हो, यसमा एमएस पेन्टको बारेमा थुप्रै कुराहरू जान्नुभयो। यस्तै किसिमका नलेजेबल र इन्फर्मेटिभ भिडियोजहरू हेर्नको लागि मेरो यस BTI tips YouTube च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्। अर्को नेक्स्ट एपिसोड 3 को भिडियो म लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, तपाईँको दिन शुभ रहोस्।